नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ देशको अवस्था। देशमा एउटा नयाँ वर्ग उदाएको छ जो आफूलाई अरूभन्दा धेरै फरक देखाउने कसरतमा छ। कोट पाइन्ट टाई त्यागेर कहिलेकाहीँ ऊ दौरा सुरुवाल टोपी कोट लाएर हिँड्न थालेको छ। एक दिन त्यसमध्ये एकजनालाई मैले सोधेँ, यति धेरै परिवर्तन कसरी भयो? अनि उनले अलि अकमकाउँदै जवाफ दिए, म परिवर्तन भइसकेको छु नि, अहिले म एकदमै राष्ट्रवादी भइसकेको छु। देशमा जब जब कुनै राजनीतिक परिवर्तन हुन्छ वा हुने तर्खरमा हुन्छ, त्यस बेला चाहिँ यस्तै राष्ट्रवादी सङ्क्रमण देखिन्छ। विक्रम सम्वत 2063 सालमा पनि यस्तो सामूहिक परिवर्तन भएको थियो, जति बेला देशको झन्डा माथि माथि उठ्दै थियो, धेरैको पाइन्ट तल तल झर्दै थियो। एकताका मन्त्री, सचिव, सरकारी कर्मचारी लगायत धेरैलाई दौरा सुरुवाल अनिवार्य जस्तै गरिएको थियो, जुन सरकारी अफिसहरूमा त अझै कायम नै छ। अर्थात् राष्ट्रवादीको ड्रेस कोड अझै राष्ट्रिय झन्डा जस्तै फहराइरहेकै छ। तर ड्रेस जे पहिरिए पनि राष्ट्रवादी हुने फेसन भने अझै सकिया छैन। जसरी सरकारी कार्यालयबाट बिस्तारै यो हट्दैछ, त्यसैको अनुपातमा बिहे व्रतबन्धहरूमा दौरा सुरुवाल एउटा नयाँ फ्यासन जस्तै सल्कँदछ। तर अरू सामान्य अवस्थामा भने समाज फेरि सर्ट प्यान्टतिरै अझ भेस्टतिरै फर्किसकेको छ। बजेट खर्च गर्न सकेन भन्ने गुनासालाई सम्बोधन गर्न होला अचेल एउटा न एउटा कार्यक्रम बनिहाल्छ र शीर्षक हुन्छ सम्भावना र चुनौती। जे कार्यक्रम गरे पनि यी दुईटा शब्द छुट्दैनन्, अगाडि चाहिँ एउटा विशेषण हुन्छ, जस्तै कृषिमा अवसर र चुनौती, पर्यटनमा अवसर र चुनौती, डिजिटल नेपालमा अवसर र चुनौती आदि आदि। पाँच तारे होटलहरूमा हुने उस्तै उस्तै लाग्ने यस्ता शीर्षकका कार्यक्रमहरू हेर्दा लाग्छ मानौ यो मात्र एउटा असली मन्त्र हो जुन बिना कुनै पनि कार्यक्रमै चल्न सक्दैन। अब कार्यक्रम नै नचलेपछि देश पनि चल्ने कुरा भएन। पालिकाको हलदेखि पाँच तारे होटलहरूसम्म हुने यस्ता कार्यक्रमहरूमा खास गरी लन्च वा डिनरका समयमा दौरा सुरुवाल सुटदेखि हाफ भेस्टसहित सर्ट प्यान्टमा सजिएर देशै हाँक्ने ड्राइभरदेखि कार्यक्रममा आउने निम्तालुहरूका ड्राइभरसम्म पुग्ने गरेका छन्। अर्थात् कार्यक्रमहरू भव्य रूपमा सफल नै हुने गरेका छन्। होटलका हल खचाखच भरिने गरेका छन्। यसबाट होटलवाला पनि दङ्ग, कार्यक्रम आयोजक पनि फुरुङ्ग हुने गरेका छन्। यस्ता कार्यक्रमहरूमा चाहिँ वास्तविक समाजवाद देखिन्छ। ड्राइभरदेखि डिनसम्म, पिएमदेखि पिएनसम्म डिनर खाने एउटै लाइनमा। अस्ति एक दिन म पनि त्यस्तै कार्यक्रममा पुग्ने अवसर पाएको थिएँ। विषय थियो देशको वर्तमान अवस्था, चुनौती र सम्भावना। तर सबै वक्ता र श्रोतालाई राम्रोसँग थाहा थियो कि वर्तमान अवस्थाको अर्थ दुरावस्था अथवा अव्यवस्था नै हुन्छ। कार्यक्रम सुरु हुनुअघि चियापानमा औपचारिकताका शब्दहरू खुबै खर्चिने गरेका छन्, जस्तै प्लेसर मिटिङ विथ you, तपाईँलाई भेटेर खुसी लाग्यो, सबै खुसी मेरै नै हो आदि आदि। त्यहाँ आउने प्राय सबैले राम्रोभन्दा राम्रो कपडा लाएर आएका थिए। मलाई भने मनमा लागिरहेको थियो देशको दुरावस्था सुन्नका लागि मानिसहरू यति राम्रो कपडा लगाएर किन आउँछन् होला। तर यो कुरा कसैलाई भन्ने कुरा नि भएन। नेपालमा नेता बिना त कार्यक्रम सुरु हुने कुरै भएन। त्यसैले नेताहरू वक्ताका रूपमा हुने नै भए, कोही दौरा सुरुवालमा त कोही सुटमा, कोही भने सुट टाई लगाए पनि टाउकामा टोपी चाहिँ लाउनै पर्ने, नत्र राष्ट्रियता खतरामा पर्न सक्छ नि त। कसरी यो खुन्नी मेरो एकजना तिमी तिमी चल्ने साथी त्यो पनि वक्ताको रूपमा त्यहाँ बोलाइया रहेछ। उसले पनि मलाई बडा अनौठो शैलीमा दुई हात जोडेर गम्भीर भएर भन्यो, तपाईँलाई भेटेर खुसी लाग्यो। अनि मैले उसलाई छुट्टै कुनामा लगेर भने, त साले बाहिर अरू बेला त यसरी बोल्दैनस्, यहाँ तँलाई के भयो? उसले जवाफ दियो, अरे यार, रामलीलाको रावणले मञ्च बाहिर पनि सीताहरण गर्छ र? मैले उसको कुरै बुझिनँ। लाग्यो मेरो साथी पनि ठुलै मान्छे हुने लाइनमा छ। सुन्ने प्राय श्रोताहरूका मुहारमा मुस्कान देखिन्थ्यो। कार्यक्रमका सहजकर्ताले भनिरहेका थिए, हामीले देशको दुरावस्थाको बारे खुलेर वर्णन गऱ्यौँ, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम राम्रो नै लाग्यो होला आदि आदि। यस्ता कार्यक्रमको अर्को विशेषता भनेको सबै विज्ञ। मैले भने जस्तो नगरे त देश बिग्रिएको भन्नै नछुटाउने। अझ पूर्व सचिवज्यूहरूको त झन् कुरै विशेष। देशले गर्नुपर्ने सुझावका लिस्ट कति हो कति लामो।
कार्यक्रममा जति बेला नेताका भाषणमा देशको दुरावस्थाको वर्णन झन् गहिरो हुन्थ्यो, श्रोता दर्शकहरूले चाहिँ गडगडाहट ताली बजाउँथे, अर्थात् कार्यक्रम सफल भइरहेको थियो। वास्तवमा देशको दुरावस्था अलिक कम भएको भए कार्यक्रम त्यति सफल हुन्थेन। मैले सोचेँ, मेरो देश, तिमी कति विचित्र र महान छौ। केही मानिसहरूको कार्यक्रम सफल बनाउने नाममा तिमी आफ्नो यति धेरै दुरावस्था यसरी कसरी सहन गर्न सक्छौ हँ? तर यो कुरा कसलाई भन्ने? कार्यक्रममा सबै नै खुसी नै देखिन्थे, तर उनीहरूको खुसी व्यक्त गर्ने शैली फरक थियो। साधारण मानिस झैँ दाँत देखाएर खुसी हुनेमा उनीहरू थिएनन्। मुखमा 2 वा 2.5 दाँत देखाए पुग्थ्यो। अब कार्यक्रममा मन्त्री, प्रधानमन्त्री वा कुनै विभागीय मन्त्रीसँग साक्षात्कार भएमा भने चारवटासम्म दाँत देखाउन मिल्थ्यो। कार्यक्रममा केही दर्शक श्रोताहरू अत्यन्त भावुक देखिन्थे। एकजनाले भन्यो, देशको भविष्य अँध्यारोमा छ। अर्कोले भन्यो, अब त केही गर्नै पर्छ। तेस्रो त झन् यसो भन्दै पो थियो, पहिलो पटक थाहा पाएँ कि तारेको माछा र सलादसँग देशको दुरावस्था कति स्वादिलो लाग्छ, अलिकति हुस्की थपौँ। कतिपय शोक कार्यक्रममा जाँदा पनि तिनै नेता वक्ताहरूका भाषण सुनेपछि केही दर्शक श्रोताहरूबाट यस्ता कुरा सुनिन्छ, भाषण त शानदार र मार्मिक थियो है। केही बेर इधर उधरको कुरा गरिसकेपछि जब निम्तालुहरूका ग्लास र विषय खाली हुन थाल्छन् र आफ्नो गन्तव्यतर्फ लाग्ने बेला हुन्छ अनि भन्न थाल्छन्, अरू के छ त? अर्कोले उत्तर दिइरहेको हुन्छ, सबै ठिकै छ, बरु तपाईँ सुनाउनुहोस् न नयाँ के छ। यो औपचारिक कार्यक्रमहरू पछिको ककटेल डिनर पार्टी सकेर घर जानु अघि अर्कोले जिब्रो लरबराउँदै उत्तर दिइरहेको हुन्छ, के भन्नु सर, देश बर्बाद हो, देशको अवस्था अहिले निकै नाजुक पो छ त। देशको वास्तविक अवस्था थाहा पाउन बेला बेलामा बोलाएका बेला म पनि यस्ता कार्यक्रमहरूमा जाने गर्छु क्या। नमस्कार।